धेरैले चाहिँ अहिले तपाईँलाई एक्स फुटबल प्लेयर भन्छ, मान्नुहुन्छ कि के हो?
मैले कहाँ सन्यास लिएँ भनेर भनेको छु?
भने के आए धेरै ठाउँमा न्युजहरू पनि आए।
आउँछन् नि त। अब फुटबल छोडेर, लाइक फुटबल नखेलेर अरू कुरामा सक्सेस नभए भए चाहिँ चुप लाग्थे। अब जे गर्दा पनि चलाएछ भन्ने त लाग्छ होला, तर म त त्यो चल्नको लागि, कमाउनको लागि यो होइन नि त। म आफै जे हो त्यो इन्जोय गर्न चाहन्छु नि त म त जीवनमा। अब मलाई त्यो त्यस्तै त्यस्तै हरकतहरू गर्दा खुसी मिल्छ भने त गरेँ, त्यही कुरा मान्छेहरूले लिइदिनु भयो, एक्सेप्ट गर्नुभयो होइन र। हिजोको दिनमा त्यो त 14-15 वर्ष 16 वर्ष फुटबल खेलियो।
त्यसलाई जिताइयो पनि, महत्त्वपूर्ण ट्रफी पनि लिएर आइयो।
फुटबलसँग त कति नजिक छु तपाईँलाई थाहा छ नि त्यो त। कस्तो हुन्छ अहिले मलाई
जस्तै छुन्छ।
छुँदैन त। अस्ति भर्खर छोटेको गेम हेर्न जाँदा पनि खुट्टा यसरी चल्छ, त्यो ठाउँमा भएको मैले यो गर्थेँ होला, यसरी हान्थेँ होला, भाइ यस्तो गर्दैन त्यहाँ बसेर पनि भनेको कति कनेक्ट छु होला म, कति नजिक छु होला। त्यो कुराबाट टाढा छु, मन त्यतै छ, खुट्टा छैनन् त्यहाँ नजिक, शरीर छैन अहिले। सबभन्दा जीवनमा मनपर्ने कुरा, खुसी बनाउने कुरा यो अहिले त यो नेम फेमले मलाई कहाँ खुसी दिएछ त? साँच्चै भनेको त। मान्छेले भन्छ ए डोना दाई बिग फ्याट यो त्यो चदर चदर ब्लकको यो कहाँ खुसी दिएछ मलाई। तर त्यही ठाउँमा जसले दाई तपाईँ फुटबलर चाहिँ क्या खुसी मिल्छ, कसैले फोन गरेर सम्मान के को फुटबल, तपाईँ त कहाँ फुटबल खेलाडी, यस्तो खेलाडी हो नि हामी गर्नु, क्या खुसी मिल्छ। त्यही ठाउँमा अरू भन्नुहोस् त अहिले तपाईँ सिङ्गिङ यो त्यो ब्लग्स ल कहाँ खुसी दिन्छ, दिँदैन नि त। खुसी दिने ठाउँ त त्यहाँ छ, चाहे ज्वरो आओ चाहे बिरामी खुट्टा दुखोस्, ग्राउन्डमा उत्रिम त सबै बिर्सिन्छु मैले, दुःख पीडा आगे अगडम बगडम सब बिर्सिन्छु। फुटबल भनेको त्यस्तो हो क्या भनेको त्यही कुराहरूबाट टाढा छु, मन त दुख्छ,
पिरोल छ है मन पोल्छ है,
पोल्छ पोल्छ। मेरो टाइम भएर चाहिँ म निक्लेको भए चाहिँ एउटा कुरा हुन्थ्यो। टाइम हुँदा हुँदै पिक खेल्ने समयमा
निकालियो
जे हो त्यही बोल्दाखेरि पाएको उपहार भनौँ कि के भनौँ यसलाई, तर धेरै राम्रो पनि भयो।
किन?
अहिले यो लाइफ पाउँथिनँ, त्यही भएर
भाइलाई ग्राउन्डमा देखाएको जस्तो लाग्छ अहिले, हिजो पनि हेर्न जानुभयो।
मेरो इमेजिनेसनमा पर्ने कुरा थियो, म भाइलाई चाहिँ यहाँ पुऱ्याउँछु, यस्तो भएको चाहिँ देख्न चाहन्छु, यसरी खेलोस् भन्ने मेरो जहिले मैले इमेजिन गर्ने कुरा हो। मैले कति कुराहरू अधुरो छोडेको छु त्यो फिल्डमा, अब मैले मेरो भाइमा देख्छु त्यो कुराहरू र त्यो क्वालिटी पनि छ। मेरो भाइ भनेर भनेको होइन, सारा संसारले भनिरहेको छ त, मैले किन नभने। म पनि एज एन एउटा अडियन्स, एज एन भ्युवर भएर हेर्दाखेरि बब्बालै प्लेयर हो, तर मैले त्यसलाई कति दुःख दिएको छु भन्ने मलाई थाहा छ। त्यो फुटबल प्लेयर बनाउनलाई त्यसलाई कसरी ट्रेनिङ गराएको छु मैले, कति जबरजस्ती गराएको छु भन्ने कुरा त्यो त्यसलाई मात्रै थाहा छ, मलाई थाहा छ। तर मैले सोचेको त हो नि, बबाल प्लेयर हो। यदि डोनाको भाइ नभएको भए अहिले राष्ट्रिय टिम हाँकिरहेको हुन्थ्यो होला, अहिले त्यसको बेस बन्दै जान्थ्यो होला। डोनाको भाइ भएर चाहिँ अझै गाह्रो छ त्यसलाई।
तर पछिल्लो समय सपोर्ट धेरै पाइरहेछ, गेम बबाले छ।
दर्शककै कारणले योपालि एनएसएलमा पनि थिएन ऊ, सिधा कुरा। यहाँ त बडो राजनीति हुन्छ नि त फुटबलमा। जब राजनीति आउँछ अरू कुरामा गर न राजनीति, खेलकुदमा किन गर्छौ राजनीति? खेल जस्तो त्यो पवित्र कुरामा कुनै देशलाई चिनाउँछ भने एउटा खेलाडीले चिनाउँछ। अर्जेन्टिना भनेर हामीलाई कहाँ थाहा हुन्थ्यो, ओइ म्याराडोना रहेछ अर्जेन्टिनाको, ओइ मेसी रहेछ भनेर चिन्छ हामीले। पोर्चुगल भनेर हामीलाई के एउटा देश त होला भने, ओइ रोनाल्डो हो पोर्चुगल, देशलाई रिप्रेजेन्ट गरिरहेछ खेलाडीले। त्यस्तो कुरामा राजनीति छिराउने त छ। धमिराहरू एकदम फुटबलमा छ क्या त्यहाँ धमिराहरू, त्यो दुई तिनजना धमिराहरू चाहिँ त्यो फुट्नुपर्छ, तिनीहरू त्यहाँबाट नहटेसम्म केही हुँदैन। त्यो धमिराहरूले गर्दाखेरि योपालि त अझ एनएसएलमा मेरो भाइ त थिएन, यहाँ कत्रो ठुलो कन्ट्रोभर्सी हुन लागेको थियो, तपाईँहरूलाई थाहै छैन नि। भाइलाई नराखेको भए देखिरहेछ त आँखाले खेलेको, को कति खेलिरहेछ, क्वालिटी कति छ, देख्दा देख्दै पनि अन्धो बन्ने त त्यो हुँदैन नि। अब त दर्शक जनता त अब भेडा होइन क्या, बुद्धि पनि छ, देखिरहेछ, सही गलत भन्ने जनताहरू पनि आइसक्यो। पहिला जस्तो होइन भेडे टाइपको, अब अहिले त स्मार्ट खालको जनताहरू छन्। अब त सोसियल मिडिया पनि स्ट्रङ छ, सबै डिजिटल कुराहरू छ, देख्छ नि आँखाले, जे हो त्यही त भन्छ नि, त्यो प्रेसरले त हालिरहेछ नि होइन र। अहिले हाल्यो नि एनएसएलमा लास्ट आवरमा आएर, न त ठुलो कन्ट्रोभर्सी हुनेवाला थियो। किन नहालेको भन्दा सिर्फ डोनाको भाइ भएर, किनभने डोनाले जे हो त्यही बोलिदिन्छ, जे हो त्यही बोलेपछि उनीहरूको बदनाम हुन्छ। बनाएन त त्यत्रो नबोलेको भए केटीहरूलाई त्यत्रो फेसिलिटी दिन्थ्यो, अहिले दिएन पछिल्लो समय। अब त कोहीले बोल्छ भनेर नि डराउँछ नि त, हो कि होइन भन्नु त?
हो त्यो त यथार्थ हो।
अहिले 15,000 स्यालेरीबाट केटाहरूको 30,000 बनाएन, पहिला बनाएको थियो त, भनिदिएँ त मैले त, राष्ट्रिय खेलाडी भनेर मै हो भनेर हिँड्ने, अनि 15,000 रुपियाँले के गर्ने त्यहाँ? भाडा तिर्ने कि खाने कि मजा किन्ने कि चप्पल किन्ने? बनायो त 30,000 बनाएन। अब त के गरेन भने त कोही बोल्दैन, सक्यो नि, डर छ नि। त्यो बोलेर फाइदा पनि भयो। अझ मलाई त ढोका मात्रै बन्द गरिदिएको, उनीहरूलाई त थाहै थिएन अर्को ढोका खुल्ला छ भनेर मेरो लागि। म त भने नि त अघि अटेरी छु म त अर्को ढोकाबाट नि कोसिस त गर्छु नि, पसेको हो, पसेन त अहिले, त्यो ढोका त बन्द थियो नि त। कति वर्षसम्म म त्यो ढोकाभित्र बसिरहेको थिएँ, इन्जोय गरिरहेको थिएँ, बन्द ढ्याप्पै बन्द होइन। अरू भए त त्यहीँ मर्थ्यो। त्यत्रो प्रेसर, आमामामा, त्यत्रो खेलिरह, पिकमा खेलिरह मान्छे, हाइपर एक्टिभिटिज पुरै हाइपमा खेलिरह मान्छेलाई ढ्याप्पै ढोका भन्दा मान्छे मर्दैन निसासेर। त्यो मोमेन्ट कस्तो थियो होला मेरो लागि? त्यो 2-3 महिना मैले कसरी काटेँ होला? अरू फुटबल खेलिरहेको देख्दाखेरि आफूलाई कस्तो हुन्थ्यो होला होइन? कि आफै खेल्नै नसकेको भए एउटा कुरा थियो। खेल्दा खेल्दै खेल्ने टाइममा कति इच्छा थियो होला, कति सपना थियो होला, यो गर्छु त्यो गर्छु, यसरी गोल हान्छु, यसरी पास दिन्छु थियो नि त। बन्द त गरिदिएको, तर ढोका अर्को पनि खुल्ला थियो।
भाइलाई शुभकामना छ। हामी एकदम अन्तिम हतार भयो, एकदम अन्तिममा छौँ, 9 पनि बस्नु लागेको छ। मिठो फेरि कुरा मिठो हुन्छ बसिसकेपछि हाम्रो।
मेरो धेरै कुराहरू भन्न बाँकी थियो, अब हतार
होइन सुन्छु म, सुन्छु, हतार छैन है हामी कसैलाई, सुन्छौँ त्यसो भए म भन्दिनँ अब।
होइन होइन त्यो फ्लोमा आउने कुरा होला। होइन, मलाई फुटबलको कुरा गर्दा मलाई फुटबलको जहाँसम्म नसोधिदिए हुन्थ्यो जस्तो लाग्छ, तर अब सोधिसकेपछि बोल्न मन लाग्छ कति कुराहरू क्या।
मन लाग्छ, भावुकता आउँछ क्या फेरि तपाईँमा। मैले याद गर्छु, म फेरि आज नरहने मुडमा छु कि दुवैजनालाई।
म रुने धेरै रोयो क्या जीवनमा,
मैले अहिले पनि देखिसकेको थिएँ क्या, त्यसैमा कुरा चेन्ज गरिरहेको छु क्या।
होइन त्यो हुन्छ। अनि फुटबलमा चाहिँ धमिराहरू छन्। म त फुटबलको जहिले हित चिताउने मान्छे हो। फुटबलले राम्रो गरोस्, आउने दिनमा यस्तो दामी दामी प्लेयरहरू छन् नेपालमा, उनीहरूले फेसिलिटी अलिकति स्कोप मात्रै पायो भने उसको फ्युचर चाहिँ अलिकति सेक्योर मात्रै भइदियो भने मेसी रोनाल्डो त यहाँ कति छ कति, त्यति क्वालिटी भएको प्लेयरहरू छ क्या। उनीहरूले सिकेर पनि आएको होइन, ग्रासरुटबाट आएको पनि होइन, उनीहरूको त्यो जिनमै छ क्या हाम्रो। किनभने गाउँघरमा हेर्नु त भाले गेम, कुखुरा गेम, खसी गेममा मान्छे कति हुन्छ खचाखच। त्यो फुटबलप्रतिको त्यो एउटा माया मोह कस्तो छ, कनेक्सन छ नि त। तर यहाँ त धमिराहरूले बिगारे, एक दुईजना छ यो चोरै चोरै, यिनीहरू चोरै
को छ एक दुईजना, को रहेछ नि त?
छ या अहिले एउटा खै के लामा हो के हो। अब त्यो मैले भने इन्टेन्सनली छ, अब नभनौँ फेरि भोलिको दिनमा प्रुफ माग्लान् के माग्लान्, तर सबैलाई थाहा छ, तर केही थाहा नभए जस्तो गरेर बसिरहेछन्। किन भन्दाखेरि सम्बन्ध जोगाउनु छ सबैलाई। ए सम्बन्ध नराम्रो हुन्छ है ठुल्ठुलो मान्छेहरूसँग त्यो बोल्यो भने, यो बोल्यो भने के हुन्छ त देख्नु भएन र, अब बोल्लान् र मान्छे, गाह्रो छ नि त। तर मलाई त्यति बेला पनि सबले क्या ए तिमी नै हो बोल्नै दियो भन्ने फेरि ठेल्ने अगाडि अगाडि, अनि अरू सब पछाडि सर्ने हो क्या, एउटालाई मात्रै नराम्रो हुने। ग्रुपै बोलेको भए त ग्रुपलाई त कारवाही गर्न सकिन्न नि।
सकिँदैन।
तर मुर्गा एउटै भन्ने हो, छ एउटा के मर्जन थियो क्या त्यो टाइममा। हाम्रो अगाडि चाहिँ यसले बिगारिरहेछ फुटबल, यो हो मेन धमिरा भनेर कुरा मिलाउनु ठिक्क। अनि त्यहाँबाट गइसकेपछि चाहिँ, हामीबाट गइसकेपछि चाहिँ अँगालो हालेर त्यहीसँग हिँड्ने क्या फेरि। अब त्यस्तो खेलाडीहरू छ होइन र, त्यस्तो खेलाडीहरू छ, खेलाडीहरू पनि दही चिउरे छन्। जे हो त्यो खेलाडी काम त खेल्ने, ट्रेनिङ गर्ने, खेल्ने, पैसा लिने, खाने, ट्रेनिङ गर्ने, फेरि गेम खेल्ने, त्यति होइन र काम। खेलाडीहरूले राजनीति गर्न थालेपछि त कहाँ त्यो ठाउँ होइन क्या राजनीति, त्यहाँ खेल्ने मात्रै हो, देशलाई रिप्रेजेन्ट गर्ने, क्लबलाई रिप्रेजेन्ट, कसरी गोल हान्ने, कसरी पास दिने, आज ट्रेनिङमा के गर्ने, के डाइट खाने, त्यो मात्रै सोच्ने हो। ए ग्रुपिजम बनाउने, ए मैले के गराएको छैन, ए कुरा लगाइदिने, ए यो ट्रेनिङमा छैन भनेर कोचसँग कुरा लाउने, खेलाडीको काम हो र त्यो। रोनाल्डो मेसीहरूले त्यस्तो गर्छ होला? खेलाडीको काम त्यो होइन नि, खेलाडीको काम खेल्ने हो। तर यहाँ त अर्कै छ। त्यही भएर धमिराहरू छन्। अनि यो अहिले झन् एउटा छ क्या त्यो, यो अहिले एनएसएलको नाम लेख्नमा त्यो पनि चर्च बोइज पनि त्यसले हेर्ने, थ्री स्टार नि त्यसले हेर्ने रे। अहिले खेलाडीहरू सबै त्यसको हातमा छ क्या, एउटा छ त्यो मेरो टाइममा नि म सँगसँगै खेल्थ्यो। अनि त्यही हो मेन धमिरा, त्यसलाई ननिकालेसम्म हुँदैन। त्यसको अहिले राजनीति गर्ने बेला भएको छैन फुटबलमा। त्यो राम्रो प्लेयर पनि होइन, एउटा दुइटा ट्याकल स्याकल हानेको भरमा फुटबल प्लेयर भएको हो। अनि त्यो धमिरै हो, तर त्यसको पत्ता साफ चाहिँ हुनै पर्छ। देशले बल्ल एउटा राम्रो फुटबल, नत्र त ग्राम रोबर्ट जस्तो नि हटाउँछन्, या त अब्दुल्ला अलमुतारी जस्तो पनि हटाउँछन्। मनमर्जी छ नि त, राम्रो मान्छेलाई त छैन नि यहाँ। त्यही भएर मलाई लाग्छ यहाँ अब प्लेयरहरू पनि त्यसै छन्, यो प्रवृत्ति तोड्नुपर्छ। प्लेयरको काम खेल्ने मात्रै हो, होइन र?
एउटा अस्ति भर्खर गेम भयो, मलेसियासँग गेम हेरेर हारेर आयो, तल एउटा कमेन्ट देखेको थिएँ कि यो पुरुष टिमलाई त नेपालको महिला टिमले जितिन्छ यार लेखेको थियो।
जित्छ, उस्तै पऱ्यो, जित्छ जित्छ, बराबर खेल्छ जस्तो लाग्छ कि फरकै छैन। सही नियत, सही सिद्धान्त, असल मान्छेहरू त्यहाँ नेतृत्व गरे पो प्लेयरहरू पनि असल पाउँछ त, गेम पनि असल पाउँछ। सबै खराब खराब, सब आफ्नो आफ्नो च्यानल आफ्नो च्यानल मिलाएर फुटबल चलाएर हुन्छ त। निष्पक्ष हुनु पऱ्यो नि त, क्लियर हुनु पऱ्यो नि त, होइन? र पछिल्लो समय हेर्नु न, एनएसएलले एक दिन बिराएर गेम खेलिरहेको छ प्लेयरहरू। रोबोट हो एक दिनमा रिकभर हुनलाई। रोनाल्डो मेसीहरू एक हप्तामा एउटा गेम खेल्छ, जब कि उनीहरू खान्छ त्यस्तो, लाउँछ त्यस्तो, ट्रेनिङ गर्छ त्यस्तो, उनीहरूलाई रिकभरी टाइम त्यति। हाम्रो प्लेयरहरू दिनका दिन दिनका दिन गोरुलाई जोते जस्तो जोत्या जोतै छ। त्यो फुटबल डेभलपको लागि हो त्यो। र पछिल्लो समय चाहिँ मलाई आमामा त्यो पहिला पहिलाको टाइममा ए डोनाल्डले भ्लग बनायो, टिकटक बनायो, सोसियल मिडिया मात्रै एक्टिभ भयो, यो फुटबलमा ध्यान दिएन भन्नेहरू साला दिनको अहिले 4-5 वटा टिकटक उनीहरू हालिरहेछ, भिडियो बनाउँदै हाल्दै। त्यो एउटा थियो, त्यो अहिले के के खोलेर बसेछ, दिनकै हालिरहेछ, दिनकै नाचिरहेछ केटाहरू, ए ड्रेसमा पनि नाचिरहेछ, जे पनि गरिरहेछ। त्यति बेला चाहिँ मैले नाच्दा चाहिँ बा भयङ्कर ए डोना सिरियस छैन बुझ्दा त पुरै कुरा लाउने मात्रै। अहिले दिनकै मैले भन्दा बढी टिकटक हाल्छ उनीहरू, त्यो प्लेयरहरू, होइन र? थाहा भयो नि त सोसल मिडिया कति पावरफुल छ, पपुल्यारिटी हुन कति आवश्यक छ। यो ग्राउन्डमा अहिले किन मान्छे छैन त? ल भन्नु त, भन्नु न किन छैन? कसलाई हेर्न जाने त्यहाँ ग्राउन्डमा? रियल म्याड्रिडबाट पहिला रोनाल्डो खेल्थ्यो, रोनाल्डोलाई हेर्न जान्थ्यो। बार्साबाट मेसी खेल्थ्यो, मेसीलाई हेर्न जान्थ्यो। बार्सिलोना भनेर गएको त होइन नि कति त,
मै होइन
होइन। अहिले हामी इन्टर मायामीको फ्यान हो,
हो
कसको भएर त? प्लेयरको। अहिले यहाँ त्यत्रो क्लबहरू छ 7 जना, को प्लेयरलाई हेर्न जान्थे?
पक्कै।
चिन्दै नचिने, किन मान्छे छैन त? प्लेयरै छैन। बरु अहिले जब कि छोटेको भर्खर स्टार्ट भइरहेछ, मेरो भाइ भनेर भनेको होइन, त्यो एरोन थापाको स्टार्ट भइरहेछ, तर त्यसको लागि मान्छे गइरहेछ क्या हेर्न, त्यो प्लेयरको लागि मात्रै। लास्टमा त प्लेयर होइछ नि त ब्रान्ड त, होइन? क्लबभन्दा पनि प्लेयरलाई पो ब्रान्डिङ गर्नुपर्ने रहेछ त, होइन र? म ग्राउन्डमा हुँदा किन मान्छे आउँछ त? फोटो खिच्न भयो नि आउँछ क्या मान्छे, गेमै हेर्न नआए पनि, तर देख्छ नि क्राउड त मान्छे आइरहेछ भनेर।
त्यो ब्रान्ड कसरी हुन्छ त? आफैले त्यो गर्ने, पर्सनालिटी मेन्टेन गर्ने, एटिट्युड मेन्टेन गर्ने, सबै कुराहरू सोसियल मिडियामा एक्टिभ हुने, त्यो फेस कसरी बिकाउने, त्यो काम गरिरहँदाखेरि चाहिँ पहिला चाहिँ मलाई चाहिँ यस्तो उस्तो यता मात्रै ध्यान दियो, फुटबलमा ध्यान, अहिले सबै त्यही काममा यो गर्नुपर्ने रहेछ भनेर अनि पो त्यो प्लेयरलाई हेर्न आउँदो रहेछ त, होइन? फेरि अब यो धेरै बोले फ्रस्ट्रेसन पोखे जस्तो पनि हुन्छ होला, तर म त जे हो त्यही देखिरहेको छु, त्यही बोलिरहेको है।